गुड मर्निङ, नमस्ते, स्वागत छ तपाईहरुलाई अतिथि कार्कीको युट्युब च्यानलमा। आशा छ कि सबैजना एकदमै सन्चै आरामै हुनुहुन्छ भन्ने। अनि हामी पनि एकदमै सन्चै आरामै छौँ। अनि म चाहिँ झोला सोला बोकेर होइन न, झोला सोला बोकेर नानीलाई स्कुल पुऱ्याउन जाँदैछु। यहीँ 10 बजिसक्यो। मेरो नानी हिँड्दै हिँड्दै नै उस के को बेलाको बेला I love you, फेरि I love you to. ल हिँड नानी, तिमीले स्कुलमा गएर के के पढ्छौ भनिदेऊ न। नबोल्ने नबोल्ने नपढ्ने नपढ्ने त्यस्तो त नभन न। ए ऊ बाबा उहाँ कराउनु भएछ, ल छिटो हिँड त, त्यहाँको बाबा कराउनु भएछ, ल छिटो हिँड। अनि यसरी दिन दिनदिनै बिग्रिएर हैरान छ। गर्मी बढ्ने बेलासम्म चिसोको चिसै छ, घाम पनि राम्रोसँग लागेको छैन। अनि हामी चाहिँ घर तोरी ल्याएर राखेका छौँ। त्यो तोरी ल्याउँदाको दिन पनि भिडियो त अलिअलि बनाएको थिएँ, म यस पछाडि हाल्छु होला, यसैमा हाल्छु होला सायद, कस्तो हुन्छ हेरौँ। हामी त त्यो दिन पानी आउँदाको दिन तोरी उखाल्नेमा परियो र पानीले रुझायो। भैँसी, ए भगवान्, भैँसी देख्न पनि भएन, गाई देख्न पनि भएन, केही देख्न भएन। ल छिटो छिटो हिँड्नु ल, हाँस भन सान्नी। अघि घरबाट हिँड्ने बेला अलिअलि घाम लागे जस्तो गरेको थियो र टी सर्ट लगाएर आएको त अहिले त सूर्यांश दादा, सूर्यांश दादा र आफू मिलेपछि त अनि यहाँ त हङ्गामा भइहाल्छ नि, त्यही भएर देखाउनै भएको छैन। अनि अब चाहिँ हामी नानीको स्कुल आइसक्यौँ। म चाहिँ धेरै पछाडि नानीलाई स्कुल लिएर आएँ। अनि भिडियो पनि धेरै दिन पछाडि बनाउँदैछु, जाँगर छैन भिडियो बनाउनेको, जाँगरमा भए पछाडि यस्तै हो। स्कुल जान्न जानु मन लागेको छैन मेरो नानीलाई। ए आज घरै बनाउनु मन लागेको छ। हिजो शनिबार एक दिन घर बस्यो भने बच्चाहरू स्कुल जानै मान्दैनन्। अब बोल्न त बोलेको छु कि र साउन्ड आएकै कि आएन मोबाइलमा थाहा छैन। ल त अब चाहिँ हामी स्कुल पुग्न लागिसक्यौँ। सो सब्सक्राइब नगर्नुभएको साथीहरूले चाहिँ सब्सक्राइब गरिदिनु होला, अनुरोध गर्न चाहन्छु भन्ने छ। अनि सब्सक्राइब गरिसक्नु भएको साथीहरूले चाहिँ लाइक, कमेन्ट अनि सेयर गर्न चाहिँ नबिर्सिनु होला, होइन सानी? भिडियो चाहिँ लास्टसम्म हेरिदिनु होला। ऊ त्यो बान्नामा बसेछन् लस्कर है, तलबाट लखर्दै हुनुहुन्छ, सुन्दै सुने छैनन्। केटा मान्छेलाई त टेर्दैन, अनि मलाई के टेर्ते, उता हान्छु यता आउँछन्, टेर्दै टेर्दैनन् रे। आनन्दले बसेछन् त नि। गए गए, यता पनि बाटो मान्छे गएको देखेर गए, दौडे। ए आँसी देखेँ नि त, त्यही भएर ऊ आँसी देखेर बल्ल गए गए बाँदर त। ऊ तल गएर बसेछन्, गाउँ लुछेछन् तलतिर। हाम्रो तोरी मैले बिहान यति हो कि यति काटेर एक्लै, त्यहाँदेखि उता छ ती यति काट्न छ यो कुनातिर त भगवान् काट्नै सकिन्न। अब चाहिँ हामी टक्क लाएर तोरी उखेल्ने कोही काट्ने गर्छौँ अनि जानुपर्ने हुन्छ घरतिर। अब चाहिँ हाम्रो तोरी उक्काउने चाहिँ यति हो के अरे हुन त यहाँदेखि उता चाहिँ सबै उक्काइयो। अनि यस्तो चिसो हावा लागिरहेको छ कि यो पारी पानी परेर, पानी त यहीँ पनि पर्यो। खेततिर मान्छे कोही छैन, एउटा उहाँ को हिँडे जस्तो लाग्यो मलाई, कोही छैनन्। कति बेला बाँदर आएर झम्टिने भने डर लाग्ने। ऊ त्यो बाँसको रुखमा बसेर रहेछन्, अलि हल्लाइरहेछन् बाँदरले। तोरी उखाल्दा उखाल्दै पानी परेर अनि तोरी यस्तो छ फेरि, यस्तो यो झारभित्र सब खोज्न पर्छ एउटा एउटा, यस्तो ढिला हुन्छ कि यस्तरी एउटा एउटा खोज्नुपर्छ। यो चाहिँ घाँस हो, फेरि सबै खान्छ। यहाँको खेत जताततै यही झार मात्रै आएर खेतीबाली केही हुन्न। धन्न यो चाहिँ भैँसीले खाने रहेछ। एउटा एउटा पर पर छ, यो बिचमा झन् धेरै झार भएर उखाल्नै गाह्रो। अनि एक भइसक्यो, नानीलाई लिन जाने बेला भइसक्यो। अब यति भ्याएर जाम भनेर हो। पानीले त यता न उता बनाइदियो नि एकछिन त। अहिले फेरि नपर्ला जस्तो गरेछ, तर यस्तो चिसो हावा चलेछ कि कुरै नगरौँ, चिसो हावा चलेछ। मैले यसपालि आँगन लिपेको थिएँ नि त, अनि त्यही भएर पानी परेको हो। हामी चाहिँ बल्ल बल्ल तोरी ल्याइयो यी पानी परेर हैरान। हामी तोरी लिएर आउने हेर न, फेरि घाम परेर यस्तो नि गर्दैन हुन्छ हामीलाई। यतिको धुलो चाहिँ मरेछ जे होस्, त्यति ठुलो पानी त आएन, धुलो मात्रै मरेछ। तर हामीले तोरी चाहिँ लिएर आयौँ, सब झरेर तोरी पनि हैरान भयो। अनि अब चाहिँ म जाँदैछु घाँस काट्न। नानीलाई स्कुल छोडेर आएँ, अनि त्यसपछि खानासाना खाइवरी म चाहिँ खेततिर जाँदैछु। घाम पनि लागिरहेको छ, अनि यस्तो हावा चलेछ, अनि त्यही भएर यहाँ चाहिँ फेरि अलिक गहिरो भएर हावा चलेको छैन, अनि भिडियो बनाऊँ न भनेको। यतातिर फेरि बाँदर हुन्छ जम्मै जताततै। हाम्रो त त्यो पसाउन लगाएको गहुँ बाँदरले लुछेर खत्तम पारेछ सबै। अस्ति अस्ति फेरि यति धेरै थिए, आज भोलि फेरि देखिन्नन् बाँदर। कहाँ गए झन्? हाम्रो गहुँ लुछे अनि गए। अघि बिहान फेरि अघि नै मैले नानीलाई लिएर जाँदाखेरि फेरि घामै नलाग्ला जस्तो गरिरहेको थियो, अहिले फेरि घाम लागिरहेको छ। अनि एकछिनपछि फेरि पानी आउला जस्तो गर्छ, अनि त्यही भएर टाइम मिलाएर काम गर्नुपर्ने हुन्छ, घाँस काट्नुपर्ने हुन्छ। म चाहिँ यहाँ खेतमा आइसकेँ। यताबाट यस्तो बादल लगाइसक्यो, अनि गर्दा गर्दै अहिले कालो बादल उठ्छ, अनि पानी पर्ला जस्तो गर्छ, एउटा दुइटा छिटा पर्छ अनि छर्छ, छोडिहाल्छ। हिजो पनि त्यस्तै गरेको थियो, अस्ति पनि त्यस्तै गरेको थियो। यो बाँदर हेर्न राखेको हो के अरे, बाँदरले मान्छेलाई त टेर्दैन नि, यसलाई झन् के टेर्ते। यस्तो छ है। अब यहाँबाट माथि माथि उखालेर यहाँ अलिक बढी हरियो रहेछ, यही उखाल्यो भने मैले डोको भर्छु। बाँदरले लुछेर यहाँ उता लास्टको गरामा त यस्तो बनाएको कि कुरै नगरौँ, सब लुछेर। सबैले घाँस काट्ने, यही घाँस हुन्छ सबैकोमा, सबैको खेत खेतमा। यस्तो छ गाउँ। 2 घन्टा लाएर बल्ल बल्ल डोको भरेँ, हावा लाएको लाएकै गर्यो। ऊ त्यहाँ परसम्म उखालेर भरेँ। अब चाहिँ घर जानुपर्ने हुन्छ, भोक लागिसक्यो। हो, यहाँ माथि धुलो, त्यहाँ बाटो खन्न लागेको पनि कति वर्ष भइसक्यो, अझ खनेको खनै छ, अझ भ्याइए छैन। यताबाट फेरि यस्तो बादल लागिसक्यो, यताबाट र यताबाट पानी पर्ला जस्तो भइसक्यो। बेलुका त पानी पर्छ एक दुई थोपा अनि छुट्छ फेरि। अब चाहिँ म घरतिर जान्छु। यति हो, यहाँभन्दा धेरै लैजान सकिनँ, यस्तो गह्रौँ हुन्छ कि यो कुरै नगरौँ।
सो साथीहरू, आजको दिन गइहाल्यो। अनि ए नानीले पनि कति हटाएको होला। आऊ ल हेलो भन साथीहरूलाई, नमस्ते भनेको खै त,
नमस्ते।
सब्सक्राइब गरिदिनु होला भन न। ए त्यस्तो पनि भन्छन्। सो आजको भिडियो चाहिँ यति नै। भिडियो लास्टसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अनि अहिलेसम्म चाहिँ हामी 209 10 कति सब्सक्राइबर चाहिँ पुगिसकेका छौँ। सो सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि मेरोमा चाहिँ भ्युज चाहिँ आउँदैन, अनि सर्ट भिडियोमा चाहिँ बरु कोहीमा 1K कोहीमा 2K चाहिँ पुग्नै लागेको छ, तर लङमा चाहिँ उनै गएन, के अरे भ्यू चाहिँ गएन। अनि सबैजनाले भिडियो हेरेर साथ दिनुहोला साथीहरू भन न। भन्दै आजको भिडियो यहीँ एन्ड गर्न चाहन्छु। हस् त धन्यवाद, फेरि भेटौँला, बाई बाई।